नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारी कर्मचारीलाई हाजिर गरेवापत तलब, काम गरेवापत 200% भत्ता, सरकारी ढुकुटीको चरम दुरुपयोग। कानुन मन्त्रालय र कानुन आयोगको क्षेत्राधिकारमा महान्यायाधिवक्ता हावी, राज्यकै निकायबीच द्वन्द्व बढ्ने जोखिम। बिनादर्ता खोलिएका स्वास्थ्य प्रयोगशाला देशैभरि छ्याप छ्याप्ती, गुणस्तर छैन, शुल्क पनि मनपरी, कानुन अभावमा कारवाही भएन। परमाणु र मिसायल परीक्षण स्थगित गरेको उत्तर कोरियाको घोषणा, दक्षिण कोरिया र अमेरिकासँग वार्ताका लागि तयार रहेको सन्देश। र दक्षिण एशीयाली जुडो च्याम्पियनसिपमा रविन श्रेष्ठले स्वर्ण जिते, फुपु ल्हामु रजतमा सीमित।
सरकारी कर्मचारीले काम गरे बापत उनीहरूले मासिक तलब र अन्य सेवा सुविधा पनि पाउँछन्। तर केही निकायका कर्मचारी यस्ता भाग्यमानी छन् जसले हाजिर गरेको तलब अनि काम गरेको अलग्गै भत्ता समेत पाउँछन्।
नेपाल राष्ट्र बैंकका कर्मचारीले अघिल्लो आर्थिक वर्षमा तलब बाहेक भत्ता मात्र 1 अर्ब 34 करोड रुपैयाँ पाए। राष्ट्र बैंक कर्मचारीलाई नियमित तलबमा 201% प्रोत्साहन भत्ता थपेर दिइन्छ। निर्वाचन आयोगले पदाधिकारी सहित कर्मचारी र सुरक्षाकर्मीलाई तलबको अतिरिक्त खाना, खाजा, बैठक भत्ता, अतिरिक्त समय भत्ता र मोबाइल रिचार्ज समेत दिएर एक वर्षमा 10 करोड 97 लाख 44 हजार रुपैयाँ सकेको छ। त्यहाँ 121% भत्ता दिइन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीले 50 देखि 100% भत्ता पाउँछन्। सर्वोच्च अदालत, महालेखा परीक्षकको कार्यालय, अर्थ मन्त्रालय, राष्ट्रिय सतर्कता केन्द्रमा पनि 50% भत्ताको व्यवस्था छ। यस्तै संसद सचिवालयमा 80% र प्रधानमन्त्री कार्यालयमा 35% भत्ता दिइन्छ। कामको चाप नहुने राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयमा समेत कर्मचारीले 50% भत्ता पाउँछन्। मनलाग्दी तरिकाले भत्ता दिइँदा नपाउनेहरू निराश छन् भने पाउनेहरूले पनि अतिरिक्त योगदान गरेका छैनन्।
धेरै ठाउँमा आफ्नो आफ्नो हिसाबले सबैले मिलाएका छन्, धेरै ठाउँमा पाइरहेका छन्। त्यो लोकसेवा आयोगमा बस्ने मान्छे पनि कानुनसम्मत रूपमा दिएको छ, पाइरहेको छ। अब जस्तै लोकसेवा आयोगमा चाहिँ के हुन्छ भने यो कर्मचारीहरूको प्रमोसनको लागि जो कार्य सम्पादन मूल्याङ्कन भरिन्छ त्यसको एक कपी चाहिँ सुरक्षित होस् भनेर राख्नको लागि लोकसेवा आयोगमा पठाउनुहुन्छ। त्यो कार्य सम्पादन मूल्याङ्कन फारम राखेको बापत पनि उसले प्रोत्साहन भत्ता।
2065 सालमा राजस्व चुहावट कम गर्न भन्दै भन्सार र कर कार्यालयका कर्मचारीलाई प्रोत्साहन भत्ता दिन थालिएको थियो। पछि अन्य निकायले समेत अधिकार जस्तै दाबी गर्न थालेपछि यो विकृतिका रूपमा मौलाउन पुग्यो।
मन्त्री परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा त काम गर्नुहोस् नगर्नुहोस्, महिनाको अन्तिममा त्यो अधिक भत्ता पाउनुहुन्छ। संसदमा त्यस्तै छ। त्यो भनेको त त्यो अचाक्ली हो, त्यो गर्नै नहुने हो, त्यसलाई खारेज गर्नुपर्छ।
एउटै विधि र प्रक्रिया पुरा गरेर सरकारी सेवामा प्रवेश गरेका केही कर्मचारीलाई काखा अनि केहीलाई पाखा गरी प्रोत्साहन भत्ता पाउने र नपाउने वर्गको खडा गर्दा प्रशासन तन्त्रलाई थप विभाजित र निष्प्रभावी बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सञ्जीव बगाले, काठमाडौँ।
संविधान अनुसार महान्यायाधिवक्ता सरकारका कानुनी सल्लाहकार हुन् र सरकार पक्ष रहेका मुद्दामा अदालतमा बहस गर्नु गराउनु तिनको प्रमुख दायित्व हो। तर महान्यायाधिवक्ता अग्नि खरेल भने कानुन मन्त्रालय र कानुन आयोगले गर्नुपर्ने काममा पनि आफै अग्रसर छन्।
महान्यायाधिवक्ता अग्नि खरेललाई अहिले प्रदेश तथा स्थानीय तहका लागि आवश्यक नमुना कानुन र संविधान अनुसार बनाउनु पर्ने नयाँ कानुनका मस्यौदा बनाउँदा भ्याइ नभ्याइ छ। उनको अधिकांश समय अदालतमा सरकार पक्ष भएका मुद्दामा सरकारी वकिलको प्रस्तुति कसरी प्रभावकारी बनाउने भन्दा पनि आफू संयोजक रहेको कानुन मस्यौदा सहजीकरण समितिको काममा बितिरहेको छ।
प्रादेशिक कानुनबाटै हाताल्नु उचित हुन्छ भनिकन प्रदेश तहका नमुना कानुनहरू निर्माण गर्ने बाटो यसले अवलम्बन गरेको छ।
एउटा काम हुन्छ कि राज्यको क्राइमलाई रोक्ने, दोस्रो सरकारको सम्पत्तिको रक्षा गर्ने प्रमुख हात नै कानुन भनेको महाधिवक्ताको हुन्छ। त्यसले राष्ट्रको निम्ति अति महत्त्वपूर्ण पद हो। दोस्रो जसलाई हामी भन्छौँ कि कानुनी राज्य भन्छौँ। कानुनी राज्य भन्दाखेरि मन्त्रीहरू या शासकहरू कानुन उति जाने हुँदैनन् या भुल कानुन जान्दा जान्दा पनि भुल गर्न सक्छन्। त्यसलाई दोहोऱ्याएर लैजाने शक्ति र निर्देशन दिने शक्ति कोही छ भने त्यो हो न्यायाधिवक्ताको।
कानुन निर्माणको प्रमुख दायित्व कानुन मन्त्रालय र कानुन आयोगको हो। खरेल नै कानुन मन्त्री हुँदा जुन काम मन्त्रालयले गरेको थियो, अहिले महान्यायाधिवक्ता भएपछि त्यो काम पनि सँगै लिएर गएका छन् र कानुन निर्माणको मूल जिम्मेवारी रहेका दुवै निकाय कानुन आयोग र कानुन मन्त्रालयलाई पाखा लगाई महान्यायाधिवक्ता अन्तर्गत लैजानु अर्थपूर्ण छ। केपी शर्मा ओलीले प्रधानमन्त्री निर्वाचित भएसँगै धेरै शक्तिशाली निकायलाई आफ्नो मातहतमा ल्याई अधिकार केन्द्रीकृत गरेका छन्। अझ केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि महान्यायाधिवक्ताको कार्यालयलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अन्तर्गत महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको सम्पर्क सिधै प्रधानमन्त्री कार्यालयमै हुने व्यवस्था गरिएपछि कानुन मन्त्रालयसँगको सम्पर्क श्रृङ्खला नै टुटेको छ।
कानुन निर्माणको जुन कार्यकारी काम छ त्यो काम चाहिँ महाधिवक्ताले गर्ने देखिँदैन संविधानमा। त्यो किन पनि सैद्धान्तिक रूपमा मिल्दैन भने त्यस्तो कानुन निर्माणको सम्बन्धमा कुनै कुराको परामर्श लिनु पर्यो भने अन्तिम परामर्श दिने निकाय भनेको महाधिवक्ता हो। अब उहाँ आफै कानुन बनाउने कुरामा लाग्नुभयो भने भोलि उहाँले निर्माण गरेको कानुनको बारेमा परामर्श कोसँग लिने? त्यसले गर्दा सैद्धान्तिक रूपमा पनि उहाँको त्यो भूमिका मिल्दैन। दोस्रो कुरा, उहाँको त्यो भूमिकालाई चाहिँ संविधानको धारा 158 ले चिन्दैन।
अधिकार केन्द्रित गर्ने नाममा प्रधानमन्त्री कार्यालयले कुनै निकायलाई मूल जिम्मेवारीबाटै निष्क्रिय बनाई कुनै निकायलाई अतिरिक्त जिम्मेवारी थुपार्दा यसको असर कार्य सम्पादनमा त पर्छ नै, राज्य संरचना भित्रैका निकायहरूमा द्वन्द्व समेत बढ्न जान्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले विगतमा भएका सबै सहमति र सम्झौताहरूको शीघ्र कार्यान्वयन गर्न चीन सहमत भएको बताउनु भएको छ। उहाँले केरुङबाट काठमाडौँ, पोखरा हुँदै लुम्बिनी जोड्ने रेल मार्गको सम्भाव्यता अध्ययन गर्ने र विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने बारे छलफल भएको जानकारी पनि दिनुभएको छ। चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै मन्त्री गेवालीले बन्दरगाह, रेलवे, सडक, हवाई यातायात, विद्युत र सञ्चार क्षेत्रको विकासमा दुवै देशले समान धारणा राखेको बताउनुभयो। द्विपक्षीय व्यापार र सहयोग अभिवृद्धि, सीमानाकाको सञ्चालन र स्तर उन्नतिका विषयमा चीन सकारात्मक रहेको पनि उहाँले जानकारी दिनुभयो।
चीन भ्रमणका अवसरमा भएका सम्झौताहरू लगायत दुई देशबीच विगतमा भएका सबै सम्झौता तथा समझदारीहरूको शीघ्र कार्यान्वयन गर्न सहमत भयौँ। हामी दुवै पक्षले सम्पर्क सञ्जाल, कनेक्टिभिटी र साझा समृद्धिका लागि बन्दरगाह, रेलवे, सडक, हवाई यातायात, विद्युत, सञ्चार क्षेत्रहरू समेट्ने गरी दीर्घकालीन रूपमा हिमालय आरपार बहुआयामिक यातायात सञ्जाल, Trans Himalayan multidimensional transport network with long term perspective विकास गर्ने विषयमा समान धारणा राख्यौँ।
चिनिया सहयोगमा निर्माण हुने परियोजना पहिचान गरी समय तालिका बनाएर कार्यान्वयन गर्नुपर्नेमा नेपालले जोड दिएको पनि परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। चीन भ्रमणका क्रममा लगानी अभिवृद्धि, कृषि र पर्यटन प्रवर्धन तथा उच्चस्तरीय भ्रमण आदान प्रदानका विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभएको छ। भारतले वैशाख तेस्रो साता प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको लागि कूटनीतिक तयारी थालेको छ। भारतीय पक्षबाट मिति प्रस्ताव भए पनि नेपालले भने निर्णय गरिसकेको छैन। आगामी जेठभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका लागि छलफल भइरहँदा भारतीय पक्षबाट मोदीको भ्रमण प्रस्ताव आएको हो। मोदी नेपाल आउँदै गरेको समाचार भारतीय सञ्चार माध्यम मार्फत सार्वजनिक भए पनि प्रधानमन्त्री ओलीले चीनबाट फर्किएर भारतीय प्रधानमन्त्रीलाई स्वागत गर्ने वा पहिले भन्ने यकिन भएको छैन। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीका लागि बेजिङ पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवाली शनिबार मात्र फर्किनु भएको छ। चैत अन्तिम साता दिल्ली भ्रमण गरेका प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। यसअघि दुई पटक नेपाल आइसक्नुभएका भारतीय प्रधानमन्त्री मोदीले जनकपुरको भ्रमण गर्ने चाहना राख्नु भएको छ। 4 वर्षअघि सार्क सम्मेलनमा भाग लिन आउँदा अन्तिम समयमा मोदीको जनकपुर भ्रमण स्थगित भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एकता महाधिवेशनले मात्र नेतृत्वको टुङ्गो लगाउन सक्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज विशेष कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले एकता महाधिवेशन अघि नै नेतृत्वबारे सहमति हुन नसक्ने प्रश्न पार्नुभयो। प्रधानमन्त्रीको पदावधि आधा आधा गर्ने विषयमा दुई दल बीच भद्र सहमति भए पनि हल्ला गरेर त्यसको कार्यान्वयन गराउन खोज्नु गलत भएको उहाँको भनाइ छ।
सडकमा शङ्ख फुकेर प्रचार गरेर केही फाइदा छ? एउटाको अब आयु यति भन्दै हिँडेर कुनै भलो हुन्छ?
त्यसो हुनाले कुनै चिजहरू गर्नुपर्ने छ भने पनि बसेर छलफल गरेर एकअर्काप्रतिको विश्वास जितेर गर्ने। पार्टी महाधिवेशनको बारेमा अहिले निर्णय गर्ने अधिकार कसैलाई पनि छैन। महाधिवेशन सुप्रिम बडी हो। त्यसो हुनाले विभिन्न व्यक्तिहरूको धारणा के हो भन्ने कुरा व्यक्ति व्यक्तिका कुरा हुन्छ। त्यसो हुनाले त्यो महाधिवेशन आफैमा सार्वभौम बढी भएको हुनाले त्यसले टुङ्गो लगाउँछ।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले एकता महाधिवेशनबाट अध्यक्षको सुनिश्चितता खोजिरहेका बेला वरिष्ठ नेता नेपालले नेतृत्व दावी गर्दै हिँड्नु गलत भएको टिप्पणी गर्नुभएको छ।
को दावेदार हुन्छन् को दावेदार हुँदैनन् भन्ने कुरा त आउने दिनमा प्रष्ट होला नि। अघि पनि भने डम्फु बजाएर हिँड्ने त्यो राम्रो हुन्छ, सुहाउँछ। त्यस कुरामा अहिले कसैले चिन्तित हुनु जरुरी छैन। बसेर छलफल गरेर टुङ्गो लगाउनुपर्छ।
यसैबीच आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच भेटवार्ता भएको छ। भेटमा कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा पार्टी एकता संयोजन समितिले भोलि काठमाडौँमा आयोजना गर्न लागेको संयुक्त कार्यक्रमलाई प्रभावकारी बनाउने र त्यहीबाट एकताको सन्देश दिने सहमति भएको छ। यहाँ प्याथोलोजी सेवा उपलब्ध छ भन्ने सूचना बाटाघाटामा तपाईँले पनि देख्नु भएको हुनुपर्छ। रोग पत्ता लगाउन रगत, दिसा पिसाब, खकार लगायतका परीक्षण गरिने अधिकांश स्वास्थ्य प्रयोगशाला गैरकानुनी रूपमा चलेका छन्।
केही अघि 20 महिनाकी छोरीको नियमित स्वास्थ्य परीक्षणका क्रममा बानेश्वर स्थित एक नाम चलेको प्रयोगशालाले मृगौला नै फेल भएको रिपोर्ट दिएपछि परिवारमा कोलाहल नै मचियो। तत्कालै पुनः युरिन जाँच गराउँदा त्यही प्रयोगशालाले सामान्य तरिकाले गल्ती भयो भन्दै सबै ठिकठाक रहेको अर्को रिपोर्ट दियो। यस्तै हामी थाइरोइड परीक्षणको शुल्क कति पर्छ भनेर बुझ्न राजधानीका अलग अलग प्रयोगशालामा पुग्दा अलग अलग मूल्य बताए।
हामीले थाइरोइड चेक गराएको बापत 1100 रुपियाँ लिने गरेको छ।
थाइरोइड चेक गरेको 900 रुपियाँ लिन्छ कि हामी।
प्रयोगशाला क्षेत्रका यस्ता व्यथिति पाइले पछि भेटिन्छन्।
रगतको परीक्षणहरू गरिन्छ। यसमा चाहिँ अलिक विविधताहरू बढी देखिन्छ। अब डक्टरको तर्फबाट हामीले हेर्दाखेरि हामीलाई रोग पहिचान गर्नुपर्ने हुन्छ, किनभने त्यसैको आधारमा उपचार गर्ने हो। तर कहिलेकाहीँ चाहिँ कस्तो देखिएको छ, अब अर्को ठाउँमा चाहिँ कुनै पोजिटिभ र अर्को ठाउँमा जाँदा नेगेटिभ, अथवा एकचोटि गर्दा पोजिटिभ देखेको अथवा नेगेटिभ देखेको, अर्कोचोटि गर्दा पोजिटिभ देखेको।
बाहिर हेर्दा औषधि पसल, भित्र प्रयोगशाला। बिरामीको रगत, पिसाब आदिको नमुना सङ्कलन गरी शरीरको अवस्थाबारे यकिन नतिजा दिने ठाउँ हो भनेर पनि पत्याउन मुस्किल पर्छ। जहाँ पाए त्यहीँ स्टल राखेर प्याथोलोजी ल्याब भन्ने ब्यानर टाँसेपछि प्रयोगशालाको काम गर्न कसैले रोक्दैन। मुलुकभर 1800 मध्ये 1000 भन्दा बढी निजी स्वास्थ्य प्रयोगशाला कानुनी रूपमा दर्ता नै नभई चलेका छन्। 800 मात्र विधिवत दर्ता रहेको राष्ट्रिय प्रयोगशालाले जनाएको छ। आधिकारिक निकायमा दर्ता नै नभई बिरामीबाट नमुना लिएर जाँच्ने र नतिजा दिने काम कति विश्वसनीय र गुणस्तरीय होला?
यो प्राइभेट प्रयोगशालाहरू धेरै एउटा सानो कोठामा जहाँ स्पेस कहाँ मिल्यो, फार्मेसीभित्र जहाँ पाए त्यहीँ प्याथोलोजीहरू खुलेका छन्। सो त्यसले गर्दाखेरि पनि जनमानसमा प्याथोलोजी भनेको यस्तै पो हुँदो रहेछ, एकजना भए पुग्ने, थोरै मेसिन राखे पुग्ने, यस्तो सानो स्पेसमा पनि गर्न सकिने। सो त्यो कन्सेप्ट चाहिँ बसेर गयो।
सरकारले 2073 सालमा प्रयोगशाला स्थापना तथा सञ्चालन मापदण्ड निर्देशिका ल्याएको छ, तर सरकारी अधिकारी भने अझै कानुन अभावमा कारबाहीको दायरामा ल्याउन नसकिएको बताउँछन्।
जबसम्म यो मन्त्रालयले नै कुनै कानुन ल्याएन भने अहिले प्रयोगशालाको कुनै एक्ट नभएको अवस्थाले हामी त्यसलाई चाहिँ कारवाहीको पक्षमा जान सक्दैनौँ, किन हामी कुनै पुलिस प्रशासन होइन कि गएर तुरन्तै बन्द गर्ने अवस्था छैन। त्यसैले हामीले त्यो कानुन ल्याएर मात्रै त्यसमा कारवाहीको पक्षमा जान सक्छौँ।
मानव स्वास्थ्यसँग जोडिएको यो संवेदनशील क्षेत्रलाई मापदण्ड र कानुनको दायरामा नल्याई कहिलेसम्म स्वच्छन्द छाडिरहने हो? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
अपराधमा राजनीति र राजनीतिमा अपराधको सहारा र संरक्षण घातक हो। प्रदेश नम्बर 5 को राजधानी बुटवल, त्यस वरपर भने राजनीतिकै आडमा हत्या र लुट जस्ता अपराध कर्म मौलाउँदै गएका छन्।
युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा प्रसाद तिवारीको 2073 पुस 4 गते देवदहमा हत्या भयो। इन्चार्ज तथा केन्द्रीय सदस्य सुजु मल्लले विज्ञप्ति मार्फत त्यस घटनाको कडा शब्दमा भर्सनाका साथै दोषी पक्राउ र कारबाही नहुँदासम्म जिल्ला बन्दको घोषणा नै गरे। उनकै अगुवाईमा लगातार 4 दिन रूपन्देही जिल्ला ठप्प भयो। अहिले तिनै सुजु दुर्गा तिवारी हत्याका मुख्य अभियुक्त मनोज पुनलाई सहयोग गरेको आरोपमा पक्राउ परेका छन्। उनीसँगै युवा संघका जिल्ला नेता उत्तम आचार्य, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेउपाने, उद्योगी हरिप्रसाद श्रेष्ठ पनि प्रहरी हिरासतमा छन्। उनीमाथि मनोजलाई अपराध गर्न उक्साएको, दुर्गासँगै व्यवसायी बसन्त पौडेलको हत्या र उद्योगी व्यापारीबाट रकम असुल्न सूचना दिएको आरोप मात्रै छैन, आफूले समेत रकम लिएको र उल्टै पीडितको नाममा आन्दोलन गरेको आरोप छ।
विभिन्न व्यक्तिका व्यक्तिगत विवरणहरू बढाइ चढाइ मनोज पुनलाई प्रस्तुत गर्ने र मनोज पुनले उताबाट यहाँनिर फोन गरेर धम्क्याउने र पैसा माग्ने।
गुण्डा नाइके मनोजबाट प्राप्त सूचनालाई आधार बनाएर धरपकड गर्दा राजनैतिक संरक्षणमा भइरहेको अपराधको पर्दाफास भएको हो। आफ्नै कार्यकर्ताको हत्यामा धमाधम आफ्नै नेता कार्यकर्ता पक्राउ पर्दा समेत एमाले र माओवादी केन्द्रले कुनै औपचारिक धारणा सार्वजनिक गर्न सकेका छैनन्, न त पक्राउ परेकाहरूलाई पार्टीबाट निलम्बन वा निष्कासन नै गरेका छन्। यसबाट अपराधलाई दल र नेतृत्वको समर्थन प्राप्त रहेको पुष्टि हुन्छ।
यदि ती राजनीतिक नेताहरूले ती अपराधीहरूलाई साधारण सदस्यबाटै बर्खास्त हुने गरी निष्कासन गर्दैनन् भने त्यो चाहिँ आरोप लाग्न सक्छ, पुष्टि हुन सक्छ।
फागुन 9 गते प्रहरी कारबाहीमा मारिएका गुण्डा नाइके मनोज एमालेको युवा संघ हुँदै माओवादीको वाइसिएलको जिल्ला स्तरीय नेता बनेका थिए। स्थानीय नेतृत्वको प्रोत्साहनमा उनी 3 वर्षदेखि भारतीय डाकु बिट्टु सिंहसँग मिलेर हत्या लगायतका जघन्य अपराध गरिरहेका थिए। राजनीतिलाई अपराधबाट मुक्त गर्ने हो भने त्यसको सुरुवात दलहरूबाटै हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
जनकपुर धामलाई झिलिमिली बनाउन करिब 1 करोड रुपैयाँको लागतमा 1.5 वर्षअघि जडान गरिएका सौर्य बत्ती आजकल बल्न छाडेका छन्। ठेकेदार र कर्मचारीहरूको मिलेमतोमा कमसल सामग्रीको प्रयोग भएकाले बत्ती बल्न छाडेका हुन्।
मठ मन्दिर र सरोवरहरूको सहरको रूपमा प्रख्यात जनकपुर धामको गंगासागर ऐतिहासिक तलाउ हो। यस तलाउको सौन्दर्य झन बढाउन निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 45 लाख रुपियाँको लागतमा 23वटा पोलमा सौर्यबत्ती जडान गरिएको थियो। 1.5 वर्ष अघि जनकपुरकै शाह इलेक्ट्रिक्सले जडान गरेका अधिकांश बत्ती अहिले बल्न छाडेका छन्।
लगाउने मान्छेको नियत ठिक भएपछि राम्रो सामान लाग्छ मेरो सोचाइ। लगाउने मान्छेले 1 लाखको सामान लगाउनु छ, 25,000मा लगाइदिउँ, 75,000 खाइजाउँ भने उद्देश्य लिएर हिँड्छ भने त्यो सामानको दोष होइन, मान्छेको दोष हो।
सौर्यबत्ती जडानका लागि तत्कालीन जिल्ला विकास समितिले कन्सल्टेन्टलाई 5 लाख रुपियाँ उपलब्ध गराएको थियो। वातावरण मैत्री स्थानीय शासन कार्यक्रम परियोजना अन्तर्गत जनकपुर उपमहानगरपालिकाले 27,64,000 रुपियाँमा रामानन्द चोक, पिराडी चोक र गोर्धोई पोखरीमा जडान गरेको सौर्यबत्तीको अवस्था पनि उस्तै छ।
जुन सोलर मर्मत गर्न सक्छौँ मर्मत गरौँ, जहाँ त्यो मर्मत हुनेवाला छैन त्यसलाई हटाएर नयाँ पनि जडान गरौँ भन्ने हामीहरूको अहिले कार्यक्रममा छलफलमा गएको छौँ, निर्णयमा भएको छैन।
सहरी विकास तथा भवन निर्माण कार्यालयले 1 करोड भन्दा बढी रकम खर्चेर जानकी मन्दिर, राम मन्दिर, अङ्गराजसर, धनुषसागर, ब्रह्मपुरी, देवी चोक, सरस्वती टोल, तिरुतिया गाछी लगायतका स्थानलाई झिलिमिली बनाउन जडान गरेका सौर्यबत्तीहरूमध्ये अधिकांश बल्न छाडेका छन्।
लगाएको दिनदेखि बलेको छैन। यसलाई चाहिने मैले भन्दा भन्दा थाकिसकेँ, चिठी पनि दिइसकेँ कारवाही गर्नलाई, तापनि यसमा चाहिने कुनै चाहिने उ ल्याएको छैन।
सम्झौता विपरीत कमसल सामग्री प्रयोग गरेकाले 1.5 वर्ष नबित्दै बत्ती बल्न छाडेको स्थानीयको भनाइ छ। नगरलाई झिलिमिली बनाउन जडान गरिएका सोलारको यस्तो अवस्था छ। सोलार जडानमा अनियमितता गर्नेलाई अहिलेसम्म कुनै कारवाही गरेको छैन भने सम्बन्धित निकायले यसको मर्मत सम्भारका लागि कुनै पहल नै गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनताको आवाज। हामीले आज चितवन, बुटवल र झापाका नागरिकलाई सोधेका छौँ, गुणस्तरहीन स्वास्थ्य प्रयोगशालाहरूले मनपरी उठाइरहेको शुल्क नियन्त्रण गर्न के गर्नु पर्ला?
जनताको आवाज।
मूल्यको कुरा, त्यसपछि उपकरणको कुरा, त्यो जनशक्तिको कुरा के कस्तो छ भनेर स्पष्ट रूपमा सरकारले बेला बेलामा अनुगमन गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ।
सरकारले चाहिँ अलिक सस्तो दरमा अब प्र्याक्टिसनरहरू राम्रो, टेक्निक्सहरू राम्रो ल्याउनु पर्यो।
एउटामा एउटा मूल्य र अर्कोमा अर्को थरी मूल्य हुनु भएन।
राज्यले सबैलाई दायरामा लिएर आएर किटहरू चाहिँ सकेसम्म गुणस्तरीय किट युज गरेर एकरूपता शुल्क ल्याउनुपर्छ।
3 दिन राख्नु छ भने 6 दिन राख्ने,
यस्ता यस्ताहरू भइरहेछ, हेमोग्लोबिन सिम्पल आधी घन्टामा हुन्छ भने 2-3 घन्टा लगाइदिने, त्यो सबै चाहिँ सरकारले अलिकति नियन्त्रण गर्नुपर्छ।
ल्याबहरूले चाहिँ क्वालिटी राम्रो दिनुपर्छ र मूल्यमा पनि एकरूपता ल्याउनुपर्छ र यसमा सरकारले पनि अनुगमन गर्नुपर्छ।
कारबाही पनि गर्नु पर्यो। अब कारबाही गरेन, अनुगमन गरेको भरले त चल्दैन।
प्रयोगशालाहरूमा कति पैसा लिने हो, यसको रेट दर सरकारले नै तोकिदिए राम्रो हुन्छ।
नियम मिच्यो भने त उनीहरूलाई त कारबाही फर्स्ट अफ अल, अनि अझै डबल चाहिँ भइरहेछ भने त तिनीहरूलाई बन्दै गर्नुपर्छ।
नियमभन्दा बेसी जानेलाई प्रशासन लाउनु पर्यो या थप्पडै पनि दिनु पर्यो, भएन भने।
सरकारै छैन जस्तो छ, सरकारै मौन छ त हामीले के गर्ने भन्नुहोस् त? पैसा खर्च भएको छ, उनीहरूलाई कमाउने माध्यममा कमाइरहेको छ।
सरकारले ध्यान दिनु पर्यो पहिला कि प्राइभेट मेडिकलहरू भन्दा सरकारी मेडिकलहरू अझै उच्च स्तरीय बनाउनु पर्यो।
सम्पूर्ण ल्याबमा एउटै मूल्य निर्धारण गर्नुपर्छ र व्यवसायीहरूलाई मूल्य निर्धारण गर्न दिनु हुँदैन।
डोटीको शिखर नगरपालिकाको जोरा गाउँ नजिकै मोडमा आज अपराह्न 4 बजे भएको जीप दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। ग 1 ज 5275 नम्बरको जीप सडकबाट खस्दा शिखर नगरपालिका वडा नम्बर 3 जोरा गाउँकी 40 वर्षीय खिन्तुरी भूल, सोही गाउँकी 32 वर्षीय कटी भूल र 14 वर्षीय सुरज भूलको घटनास्थलमै मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय दिपालका इन्चार्ज दिलबहादुर कुँवरका अनुसार दुर्घटनामा 16 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था चिन्ताजनक छ। सडकको घुम्तीमा जीप मोड्न नसकेर दुर्घटनामा परेको प्रहरीको अनुमान छ। मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनको 2 दशक पूरा भइसक्दा नियमित कर तिर्ने भन्दा क्रेडिट विवरण देखाएर मिलान गर्ने र कारोबार नै नभएको विवरण देखाउने करदाताको संख्या बढिरहेको छ। करको मुख्य स्रोत बन्दै गए पनि भ्याट कार्यान्वयनको पक्ष भने कमजोर देखिएको छ।
मूल्य अभिवृद्धि करमा 1,90,000 करदाता छन्। सुन्दा अचम्म लाग्ला, 30%ले विवरण नै बुझाउँदैनन्। विवरण दिने मध्ये पनि जम्मा 12%ले मात्र साँचो विवरण देखाएर नियमित कर बुझाउँछन्। तिर्नु नपर्ने बरु उल्टै सरकारसँग फिर्ता लिनुपर्ने दावी गर्नेको संख्या सबैभन्दा धेरै छ। तिर्नुपर्ने भन्दा धेरै रकम तिरिसकेको भन्दै हिसाब मिलान गराउन खोज्ने यस्ता करदाता 54% छन्।
गाडी बनाउने अरू ठाउँमा चाहिँ त्यो इस्टिमेटलाई नै बिल भनेर इस्टिमेट दिएको छ, मान्छे बिल बोकेर जान्छ। अब तपाईँको उसले खरिद गर्नेमा त देखायो, खरिद गरेको त पोस्टिङ गरिदिन्छ, तर चाहिँ बिक्री गरेको चाहिँ नदेखाएपछि त क्रेडिट रेभेन्यू बढिहाल्छ। त्यस कारणले कम्प्लायन्स अत्यन्त न्यून छ, बिलिङ सिस्टम अत्यन्त कमजोर छ।
चैत महिनामा व्यवसायीले 5.5 अर्ब रुपैयाँ भ्याट तिर्नुपर्ने देखाउँदा 34 अर्ब रुपैयाँ धेरै तिरिसकेको जनाएर हिसाब मिलान गर्न माग गरेका छन्। सामान आयात गर्दा मूल्य अभिवृद्धि कर भन्सारमा तिर्नुपर्छ। उत्पादनदेखि बिक्रीसम्मको बिलबाट कर छली रोक्न सकिने वैज्ञानिक कर प्रणाली भनिए पनि बिल जारी गर्ने प्रचलन नहुँदा अहिले पनि मूल्य अभिवृद्धि करको मुख्य स्रोत भन्सार नै भएको छ, जहाँबाट 65% भ्याट उठ्छ।
इनल्यान्ड रेभेन्यू जुन डिपार्टमेन्ट छ उसले पनि आफ्नो जुन प्रेजेन्स छ नि बजारमा त्यो देखाउनु पर्ने थियो, त्यसलाई चाहिँ अडिट मार्फत चाहिँ करेक्सन गर्नुपर्ने थियो, इन्भेस्टिगेसनहरू पनि बेला बेलामा गर्नुपर्ने थियो। त्यसमा कमजोरी देखिया छ के।
चोरी पैठारी र भन्सारमा हुने न्यून मूल्याङ्कनले पनि भ्याट कार्यान्वयन चुनौतीपूर्ण बनेको छ। गत साउन यताका 9 महिनामा भ्याट लक्ष्यभन्दा 1 अर्ब 17 करोड रुपैयाँ कम उठेको आन्तरिक राजस्व विभागको आँकडा छ। करदाता भ्याट छलीकै मनोविज्ञानमा रहने र कर प्रशासनले बलियो अनुगमन नगर्ने कारणले भ्याट प्रभावकारी बन्न नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ नितु पण्डित, काठमाडौँ।
दैनिक 4 घण्टा हुने लोडसेडिङका कारण हेटौडा औद्योगिक क्षेत्रका उद्योगले मासिक 40 करोड रुपैयाँ नोक्सान बेहोरिरहेका छन्।
लोड सेडिङका कारण हेटौँडा औद्योगिक क्षेत्रका 97वटा उद्योग 3 सिफ्ट सञ्चालन हुनुपर्नेमा 2 सिफ्ट मात्रै सञ्चालनमा छन्। उद्योगीले 3 सिफ्ट सञ्चालनका लागि कर्मचारी राखेका छन्। बिजुली, पानी, जग्गा भाडाको न्यूनतम डिमान्ड शुल्क र कर्मचारीको तलब सबै सिफ्टको खर्च हुने भए पनि एउटा सिफ्ट बन्द हुँदा औद्योगिक क्षेत्रका उद्योग समस्यामा परेका हुन्। लोड सेडिङका कारण यहाँका उद्योगलाई वार्षिक 2 अर्ब राजस्व सङ्कलनमा घाटा भइरहेको छ।
एक सिफ्ट चाहिँ 25 दिनै बन्द हुन्छ। 25 दिन बन्द हुनाले चाहिँ महिनामा उत्पादन गर्दाखेरि मतलब करहरू तिर्नुपर्ने, मतलब लेबरहरूलाई दिनुपर्ने र अन्य कुरा चाहिँ उद्योगीहरूले चाहिँ महिनाको 40 करोड जति लगभग चाहिँ क्षति गर्नुपर्ने हुन्छ भने राज्यलाई वर्षमा त्यसबाट उत्पादन भएको र चाहिँ करबाट तिर्नुपर्ने रकमहरू चाहिँ लगभग 2 अरब जति चाहिँ नोक्सान हुन्छ।
औद्योगिक क्षेत्रमा सप्लाई भइरहेको विद्युतको गुणस्तर राम्रो छैन। उद्योग चलिरहेका बेला लाइन ट्रिप हुने समस्याले उपकरण बिग्रिएको छ।
1.5 लाखदेखि 2 लाख रुपियाँ मन्थली हाम्रो गइरहेछ। सुधो मोटर खराब भइरहेछ, क्यामेरा खराब भइरहेछ, सेन्टेसिभ सबै चिज खराब भइरहेछ।
उद्योगीले विद्युत समस्या खेपिरहे पनि औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले यसको समाधानका लागि विद्युत प्राधिकरणलाई पत्र लेख्ने बाहेक थप कुनै काम गर्न सकेको छैन।
अब हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने दायित्व सबै पुरा गरिसकेको छ। अब त्यो क्वालिटीको कुरा गर्दाखेरि यो विद्युत प्राधिकरणले गर्नुपर्ने छ, गर्नुपर्ने हो। त्यसको लागि हामीले चाहिँ मौखिक पनि लिखित रूपमा पनि हामीले उहाँहरूलाई जानकारी दिइसकेको छ।
देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने हो भने औद्योगिक क्षेत्रमा नियमित र उच्च गुणस्तरको विद्युत आपूर्ति गराउनतिर सोच्ने हो कि? कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। उत्तर कोरियाका शासक किम जोङ उनले सबै परमाणु र मिसाइल परीक्षण स्थगित गरेको घोषणा गरेका छन्। आउँदा दिनमा उत्तर कोरिया दुई महत्त्वपूर्ण राजनीतिक वार्ताका लागि तयार रहेको सन्देश दिन नेता किमले परमाणु र मिसाइलका सबै परीक्षण स्थगित गरेको घोषणा गरेका हुन्। आजैका मितिदेखि लागू हुने गरी सबै परीक्षण स्थगित गरिएको उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले जनाएका छन्। नेता किमले आउँदो साता दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग र अर्को महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग शिखर वार्ता गर्दैछन्। यद्यपि अमेरिकासँग हुने भनिएको ऐतिहासिक वार्ताको औपचारिक मिति तय गरिएको छैन। उत्तर कोरियाको नयाँ निर्णयले प्योङयाङ बाँकी विश्व र अन्तर्राष्ट्रिय राजनीतिसँग खुल्न चाहेको सङ्केत गरेको छ। नेता किमले कोरियाली प्रायद्वीपमा शान्ति स्थापना र आर्थिक वृद्धिको लक्ष्य राखेको बताएका छन्। उनको यस कदमको अमेरिका, चीन र दक्षिण कोरियाले स्वागत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो खबर सुखद रहेको बताउँदै उत्तर कोरियाको नयाँ निर्णयको स्वागत गरेका छन्। यस्तै दक्षिण कोरियाले आफ्नो छिमेकी उत्तरको निर्णयलाई रचनात्मक भनी प्रतिक्रिया दिएको छ। भारतमा केन्द्रीय मन्त्री परिषदले बलात्कारका दोषीलाई मृत्युदण्डको सजाय दिने सम्बन्धी अध्यादेशलाई मन्जुरी दिएको छ। अध्यादेश पारित भएसँगै 12 वर्षसम्मका बालबालिकामाथि बलात्कारको आरोप प्रमाणित भए अदालतले सोझै मृत्युदण्डको सजाय दिन सक्नेछ। भारतमा पछिल्लो समय बलात्कारका घटनामा वृद्धि भएको छ। गएको साता जम्मू कश्मीरमा 8 वर्षकी एक बालिका र गुजरातको सुरत सहरमा एक अर्का बालिकामाथि बलात्कार गरी हत्या भएसँगै आम भारतीयको आक्रोश बढेको थियो। काठमाडौँमा सबै किसिमका सामान एकै ठाउँमा किन्न पाइने सुपर मार्केटहरू त थुप्रै खुलेका छन्, तर यस्ता सुपर मार्केट खुल्नु अघि नै अत्यावश्यक सबै सामान उपलब्ध हुने पुरानो बजार असनको व्यापारमा कति कमी आएको छैन। किन त? आज हामी तपाईलाई असनतिर लैजाँदैछौँ।
काठमाडौँको रत्नपार्कबाट भोटाहिटी हुँदै अगाडि जाँदा फराकिलो चोकमा पुगिन्छ। काठमाडौँको असनमा हरेक दिन यत्तिकै भिड लाग्ने गर्दछ। व्यस्त पुरानो ऐतिहासिक व्यापारिक केन्द्र असन बजारमा नपाउने के कुरा होला र?
प्रायः चाहिँ सबै थोकै पाइन्छ। लत्ता कपडा, खानेकुरा सबै, धुपदेखि लिएर सबै सागसब्जी तरकारी सबै पाइन्छ।
भाँडाकुँडा पसलहरू छुट्टै छ, यता माछा पसल छ, अब उता चामल पसल भयो होइन, सबै छ।
राजधानीको मध्यभागमा रहेका यी पसलहरूमा समयानुकूल फेरिएका आवश्यकता अनुसारकै सामान बिक्री हुन्छन्। वरिपरि घुमेर हेर्नुहोस्, यहाँ तपाईँले नुनदेखि सुनसम्म सबै कुरा पाउनुहुन्छ। पहिले तमाखु र सक्खर बिक्री गरिने पसलमा अहिले चियापत्ती र विलासिताका वस्तु बिक्री हुन थालेका छन्। त्यसो भन्दैमा पुराना पसलहरूको मौलिकता गुमिसकेको पनि छैन। एकजना मानिस मुस्किलले अट्ने सानो पसलमा 4000 भन्दा बढी प्रकारका सामान बेच्न राखिएका छन्। घिउ, तेल, मैनबत्ती, चिया, मसला, अन्नपात, धुपबत्ती, माछा मासुदेखि बिरुवा, फलफुल पाइन्छ यहाँ। यस्तै भाँडाकुँडा, लत्ता कपडा, बैङ्क र मर्दा पर्दाका सामग्रीदेखि आधुनिक मोबाइल र पुस्तकसम्म सहजै किन्न पाइन्छ।
काठमाडौँको एकदम पुरानो यो बजार भयो। पहिला पहिला त अन्त त बजार छैन, सबै असनमै आएर यो किनमेल गर्न आउनुपर्छ। यहीँबाट किनेर यो गाउँमा लाने, एकदम पुरानो बजार भयो।
चोकको पूर्व दक्षिणमा अन्नपूर्ण भनिने सुनै सुनको मन्दिरमा चाँदीको कलश छ। यही अन्नपूर्ण अपभ्रंश भई असन हुन गएको मानिन्छ। यही चोकको मध्य भागमा ढुङ्गाको माछालाई आधार मानेर काठमाडौँको केन्द्रबिन्दु तोक्ने गरिन्थ्यो। कुनै बेला सियोदेखि महँगोमा सुनसम्म पाइने असनमा ठुला ठुला तराजुमा जोखेर कपडाका भारी मुलुकका कुना कन्दरासम्म यहीँबाट बेच्न लगिन्थ्यो। आधुनिक मलहरू राजधानीमा थपिँदै गए पनि असनको व्यापारमा कुनै कमी आएको छैन। असनको महत्त्व नघट्नुको मुख्य कारण बजारलाई समयानुकूल परिमार्जन गर्दै जान सक्नु नै हो। कान्तिपुर समाचारका लागि विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रदूषण बढाउने प्लास्टिक पनि अरू फोहोर जस्तै कुहाउन सकिन्छ भन्दा धेरैलाई पत्यार नलाग्ला, तर अब विश्वास गर्नै पर्ने भएको छ। अमेरिका र बेलायतका वैज्ञानिकहरूले प्लास्टिक व्यवस्थापनको लागि नयाँ इन्जाइमको आविष्कार गरेका छन्, जसले प्लास्टिक जन्य फोहोरलाई पनि अन्य फोहोर जस्तै सजिलै कुहाउने गर्दछ।
विश्वमा एक सेकेन्डमा 20,000 प्लास्टिकका बोतल प्रयोगमा आउने गर्छन्। वार्षिक रूपमा 300 मिलियन टन प्लास्टिकको उत्पादन भइरहेको छ, जसमध्ये 10%लाई मात्र पुनः प्रयोगमा ल्याउन सकिन्छ। प्लास्टिकको प्रयोग घट्ने भन्दा पनि आगामी 20 वर्षमा दोब्बर हुने तथ्याङ्क वातावरणविदहरूको छ। यस्तो अवस्थामा प्लास्टिक कम्पोज एन्जाइमले पृथ्वीको पर्यावरण सन्तुलनका लागि उपलब्धि हासिल गर्न सक्ने विश्वास गरिएको छ। अमेरिका र बेलायतका वैज्ञानिकहरूले प्लास्टिक व्यवस्थापनका लागि नयाँ एन्जाइमको आविष्कार गरेका हुन्। यसले ब्याक्टेरियाको मद्दतबाट प्लास्टिकलाई अरू फोहोर जस्तै कुहाउने गर्छ। पोलिथिन, ट्याराथिलेट र पेट प्लास्टिकलाई कम्पोज गर्ने काममा एन्जाइम प्रयोग उपयोगी भएको वैज्ञानिकहरूले पुष्टि गरेका छन्। नयाँ एन्जाइमको प्रयोगबाट प्लास्टिक प्रदूषण व्यवस्थापनमा सहज हुने वैज्ञानिकहरूको दाबी छ। यस अनुसन्धानबाट बाहिर रहेका वैज्ञानिकहरूले पनि plastic व्यवस्थापनमा एन्जाइमप्रति सकारात्मक टिप्पणी गरेका छन्।
And we've been able to see the 3D structure, every single atom.
प्लास्टिक जन्य फोहोरको व्यवस्थापन विश्वमा विकराल समस्याका रूपमा रहेको छ। प्लास्टिक फोहोर नियन्त्रण गर्न भनेर विश्वका सबैजसो मुलुकमा अभियान नै सञ्चालन भइरहेका छन्। यस्तो अवस्थामा नयाँ आविष्कार गरिएको एन्जाइमले पर्यावरणलाई जोगाउन निकै मद्दत पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णालीमा गैर सरकारी संस्था मार्फत भएको लगानी सदुपयोग भएको छ? ए छ र बी छैन, ए र सी टाढाबाट लेखाए। जनमतको अन्तिम परिणाम यस्तो छ, ए 6मा 11%, बी छैनमा 28% र सी टाढाबाट लेखाएमा 61% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कर्मचारीलाई हाजिर बापत तलब र काम गरे बापत विशेष भत्ता दिनुलाई के भन्नुहुन्छ? ए आफ्नो हात जगन्नाथ, बी राजकोषको दुरुपयोग र सी कामका लागि प्रोत्साहन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रविन श्रेष्ठले दक्षिण एशीयाली जुडो च्याम्पियनसिपमा नेपाललाई स्वर्ण पदक दिलाएका छन्। स्वर्णको आश गरिएकी फुपु ल्हामु खत्रीले भने रजतमा चित्त बुझाइन्। च्याम्पियनसिपको पहिलो दिन नेपालका 7 खेलाडीले प्रतिस्पर्धा गर्दा स्वर्ण जित्ने रविन एक्ला खेलाडी बने। लगनखेलको सैनिक प्रशिक्षण केन्द्रमा आज भएको खेलमा रविनले पुरुषको 100 केजी मुनि तौल समूहमा स्वर्ण जितेका हुन्। रविनले स्वर्ण जित्ने क्रममा आफ्नै देशका सूर्यमान लामा, श्रीलङ्काका बन्दुला वाइजाला र बङ्गलादेशका मोहम्मद अब्दुल कलाम आजादलाई पराजित गरेका थिए। 100 केजी माथि नेपालका राज जोशीले काँस्य जिते। यसै समूहमा प्रतिस्पर्धा गरेका शिवबहादुर बराम पदकविहीन भए। स्वर्ण पदक भने पाकिस्तानका शाह हुसेनले हात पारे। 90 केजी मुनि नेपालले रजतमा चित्त बुझायो। राम मकाजु पाकिस्तानका ख्वाइजर खानसँग हार्न पुगे। महिलाको 48 केजी मुनि तौल समूहमा नेपालकी सुमित्रा राईले काँस्य जितिन्। यो तौल समूहमा नेपालकै रत्ना तामाङले पनि प्रतिस्पर्धा गरेकी थिइन्, तर उनले दोस्रो चरण पार गर्न सकिनन्। रत्ना भारतकी लक्ष्मी देवीसँग पराजित भएकी थिइन्। लक्ष्मी देवीले नै पाकिस्तानकी हुमारिया आशिकलाई हराउँदै स्वर्ण जितिन्। 52 केजीमा प्रतिस्पर्धा गरेकी नेपालकी देवीका खड्काले काँस्य जितिन्। यो तौल समूहको स्वर्ण भारतकी कल्पना देवीले जितिन्। 57 केजी मुनिमा नेपालकी लीला अधिकारी रजतमा सीमित भइन्। फाइनलमा उनी भारतीय अनिता अङ्गोम चानुसँग पराजित भएकी थिइन्। यही तौल समूहमा प्रतिस्पर्धा गरेकी मनिता प्रधान श्रेष्ठले काँस्य जितिन्। उनले स्वर्ण जित्ने अपेक्षा गरिएको थियो। 63 केजी मुनि प्रतिस्पर्धा गरेकी ओलम्पियन फुपू फाइनलमा भारतकी सुनिवाला देवीसँग स्तब्ध बनिन्। 12औं दक्षिण एसियाली खेलकुदमा यिनै खेलाडीलाई पराजित गर्दै स्वर्ण जितेकी थिइन्, तर आज भने उनी असफल भइन्। पहिलो दिन नेपालले 1 स्वर्ण, भारतले 4 र पाकिस्तानले 2 स्वर्ण हात पारे। भोलि 7 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। लुम्बिनी यात्रीजले नेपालगञ्ज कप 2020 क्रिकेटमा लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा लुम्बिनीले पाल्पा योद्धाजलाई 4 विकेटले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ रोजेको पाल्पाले 20 ओभरमा 4 विकेट गुमाउँदै 144 रन बनाएको थियो। उसका लागि प्रणित थापा मगरले 50 रन बनाए, रित गौतमले 32 रन जोडे। बलिङतर्फ कुशल मल्ल र निजामुद्दिन हलवाईले 1-1 विकेट लिए। जवाफमा 145 रनको लक्ष्य लुम्बिनीले 18 ओभर 2 बलमा 6 विकेटको नोक्सानीमा पूरा गर्यो। लुम्बिनीको जितमा आदिल खानले 35, वासिर अहमदले 31, विशाल खत्रीले 29 र कुशल मल्लले 18 रनको योगदान दिए। पाल्पा जारी प्रतियोगितामा अहिलेसम्म जितविहीन छ। आजै भएको दोस्रो खेलमा दंगाली गोर्खाजले बाँके ब्लास्टरमाथि 7 विकेटको जित हात पार्यो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बाँकेले 20 ओभरमा 7 विकेटको क्षतिमा 132 रन जोडेको थियो। जवाफमा 133 रनको लक्ष्य गोर्खाजले 18 ओभर 3 बलमा हात पार्यो। सङ्कटालाई स्तब्ध पार्दै सिक्किम युनाइटेड क्लब इलाममा जारी my valley gold कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सिक्किमका लागि खेलको 22औं मिनेटमा सञ्जय छेत्रीले गरेको गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलमा उपाधिको दावेदार मानिएको सङ्कटालाई भाग्यले साथ दिएन। दोस्रो हाफमा सङ्कटाका दर्जन प्रयास असफल बनेका थिए। नर्थ इस्ट भारतमा सशक्त मानिएको युनाइटेड सिक्किम सुपर कप र सिक्किम लिगको च्याम्पियन हो। भोलि भारत कोलकाताको दुर्गापुर स्टिल र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।